मलाई रेप केस पनि मलाई हाल्न लागेको थियो, मलाई तँलाई म रेप केस हालिदिन्छु भनेर। मलाई नयाँ आउँदाखेरि त्यो डब्बाहरू सबै घरमा छोडेर सुन सबै बोकेर चल्दैछ। तिम्रो ड्याडीले मसँग बिहे गरेको हो रे के मलाई। ल ऊ आफ्नो मेसेज रिमुभ होइन गर्ने होइन, अनि मैले त्यो अडियो कलमा गाली होइन दिएको सबै राख्ने के प्रुफको लागि के, पछिको प्रुफको लागि। त्यो पनि बिजनेस मेरो डुबिसक्यो कि अहिले केही पनि छैन मसँग। बिहे हुनुभन्दा अगाडि चाहिँ वाट्सएपमा चाहिँ भिडियो कल गर्ने के, अनि बिहेपछि चाहिँ त्यो सबै बन्द भयो के। सोसियल मिडियामा हेर्नु भइरहेछ नि त्यो दाइजो प्राप्तहरू यताउताहरू होइन, त्यो सबै हाम्रो के भएको भन्नाले मेरो बिहे कञ्चन रौनियारसँग भएको 2079 असार 3 गते, असार महिना 10 गते हाम्रो बिहे होइन भएको होइन। अनि हाम्रो तपाईँको फेसबुक लभ भएको ठ्याक्कै म 2 महिना 2.5 महिना जति बोलेर अनि उहाँको पनि प्यारेन्ट्ससँग कुरा गरेँ, यताको पनि प्यारेन्ट्ससँग कुरा गरेर हाम्रो तपाईँको बिहे होइन भयो हिन्दू परम्परा अनुसार। अनि ठ्याक्कै बिहे गरेर घरमा लिएर आइसकेपछि अनि त्यो अब के अरे उसको त्यो लिगामेन्ट टियर थियो क्या, ठ्याक्कै त्यो बिहे गरेकै दिन ठ्याक्कै त्यो हामीले भनेको थिएन के, धेरै कुराहरू उसले लुकाएको थियो क्या। अनि ठ्याक्कै त्यो लिगामेन्ट टियर थियो। अनि अब मम्मी ड्याडीले सोध्ने कि अब के अरे नानी के भयो तिमीलाई, किन खाना खाँदैनौ तिमी, किन उयोहरू गर्दैनौ भनेर भन्नुहुन्थ्यो क्या ड्याडीले के। अनि ए पापा चाहिँ के अरे तपाईँको घरमा टोइलेटै छैन रे, यो छैन त्यो छैन भन्न थाले। अनि ड्याडीले भन्नुभयो के, नानी हाम्रो त तल पनि टोइलेट छ माथि पनि टोइलेट छ, अनि तिमीलाई कसो टोइलेट चाहिने होइन? पापा चाहिँ मेरो लिगामेन्ट मेरो टियर होइन थियो होइन। अनि ड्याडीले भन्नुभयो, अनि मलाई पहिल्यै भन्नु पर्थ्यो नि त यस्तो लिगामेन्ट टियर छ भनेर यताउता होइन भन्यो भने, ए मामा मेरो त खोइ फ्र्याक्चर थियो होला भनेर भनेको, तर विराटनगरमा चेकअप गर्दाखेरि लिगामेन्ट टियर यताउता भन्यो क्या। अनि नानी अनि तिमीलाई के गरिदिनु पर्छ? अनि पापा मलाई यसो यसो गरिदिनु पऱ्यो, कमर समर हालिदिनु पऱ्यो भनेर भन्यो क्या ड्याडीलाई के। अनि त्यहाँ चाहिँ अनि राति राति मम्मीले ठ्याक्कै उसको खुट्टाहरू थिचिदिने के, खुट्टाहरू सबै तेल मालिसहरू लगाएर जहिले खुट्टा थिचिदिने। अनि हामीले त्यो माथिको त्यो टोइलेट पनि फुटाएर त्यो कमर समर हामीले सबै त्यहाँ सेट होइन गरिदियो क्या हामीले। अनि होइन त्यसपछि अनि ठ्याक्कै ऊ जहिले पनि रुने कराउने होइन, जहिले रुने कराउने भइसकेपछि अनि ड्याडीले भन्नुभयो के अरे बाबु तँ यसलाई लैजा, यसको खुट्टा के भएको छ होइन चेकअप होइन गराइदिनु भनेर मलाई भन्नुभयो ड्याडीले के। अनि त्यहाँदेखि अनि मैले मामालाई फोन गरेँ, मामा यसो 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 प्रब्लम भयो के गर्नु भनेर मैले मामालाई भनेँ के। अनि मामाले भन्नुभयो ल ठिकै छ भान्जा सीतामढी लिएर आउनु, त्यसो भए मेरो उहाँ चिनेको डक्टर छ होइन, हड्डीको स्पेसलिस्ट छ होइन, त्यहाँ लिएर आउनु भन्नुभयो मामाले। अनि होइन मैले त्यहाँ सीतामढी उसलाई लिएर गएँ कि, मैले सीतामढी लिएर गएँ। अनि त्यहाँ चेकअपहरू सबै मैले गरेँ के। अनि चेकअप गर्दाखेरि अनि उहाँनिर भन्यो सानो ड्रिलले होइन अपरेसन गर्नुपर्छ भनेर भन्यो कि, एउटा सानो ड्रिलले के। अनि 1-1.5 लाख खर्च हुनेर भन्यो। अनि मैले उता ड्याडीलाई फोन गरेँ, पापा यसो यसो कुरा छैन के गर्नुपर्ने भन्यो, ल ठिक छ के के गर्ने गर। अनि ऊ ठ्याक्कै भन्यो होइन रोहित यहाँनिर के अरे बिहारीहरूले ठग्छ अरे होइन, यहाँ उपचारहरू नगरौँ, यहाँ बिहारीहरूले हामीलाई ठग्छ भनेर भन्यो के। अनि होइन त्यसपछि ल ठिकै छ कन्सर्न होइन जाउँ, त्यसो भए कहाँ जाने भनेर भन्यो। अनि ठ्याक्कै मैले यो कुरा चाहिँ किन गरेँ भन्नाले जस्तै यो सीतामढीको जुन अहिले कुरा आइरहेछ नि, यो मैले यहाँ ल्याउनु कारण भनेको मलाई उसले एकपल्ट मलाई भन्थ्यो तँलाई म केस हाल्छु भनेर क्या, तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु, तैँले मलाई बेच्न लगिस् भनेर। यो पनि मलाई उसले पहिला पनि मलाई धम्की दिएको थियो क्या, त्यही भएर मैले यो पनि पोइन्ट गरेँ। अनि त्यसपछि अनि ठ्याक्कै अनि हामी फेरि रिटर्न ब्याक हामी घर होइन आयो के। घर आइसकेपछि अनि ड्याडीलाई मैले भने ड्याडी बिएनबी बेस्ट हुन्छ होला होइन हड्डीको लागि होइन। अनि ल ठिकै छ तँलाई जहाँ इच्छा छ त्यहीँ लैजा। अनि ठ्याक्कै मैले बिएनबी लगेँ मैले उसलाई, यहाँबाट ठ्याक्कै हामीहरू बाइकमा गएँ काठमाडौँ आएँ होइन। डक्टर अमित जोशी सरले हेर्नु भएको उहाँलाई होइन। अनि ठ्याक्कै हेर्दाखेरि भन्यो नानी तिमी बेड रेस्ट गर, केही पनि भएको छैन, हल्का अलि मसल टियर छ होइन, केही पनि हुँदैन, ल ठिक छ भन्यो। अनि ड्याडीले भन्यो ल ठिकै छ तिमीहरू प्लेनमा बसेर घर आऊ होइन, अनि फेरि 12-13 दिनपछि उता जानु, अर्का घरमा किन होइन बस्छु भनेर भन्नुभयो क्या ड्याडीले। होइन पापाजी म आउन सक्दिनँ, म हिँड्न सिक्ने ट्राभल स्राभल गर्न सक्दिनँ, म यतै बस्छु। अनि फेरि मलाई भन्छ रोहित मेरो त के अरे यो घाउहरू त मेरो बहाना हो रे, मेरो घुम्ने चाहिँ चाहना हो रे, मलाई यसरी नै समथिङ उसले डायलग हान्यो क्या। अनि ठ्याक्कै अनि एक दिन तपाईँको मामाको घरमा पार्टी थियो क्या, पार्टी थियो एकान्त कुनामा मामा घर, ठ्याक्कै त्यो ट्रायल सेन्टर पछाडि हाम्रो मामा घर छ क्या, वहाँनिर पार्टी थियो अङ्कलपट्टिको मामा के। अनि त्यो पार्टीमा पनि के हो भन्नाले जस्तै अब हाम्रो ठ्याक्कै बिहे भएको लगभग लगभग 10 दिनपछि कुरा हो क्या। त्यो पार्टीमा के भयो भन्नाले जस्तै अब मामा घरमा पार्टी थियो के, तपाईँको 10:30 11 बजिरहेको थियो। अनि ठ्याक्कै मलाई कन्सनले मलाई भन्यो क्या, रोहित तिमी जाऊ सुत्न जाऊ तल होइन, म एकछिन यहाँ मामाहरूसँग कुरा गर्छु। अब मामाहरूले त अब जसले पनि चेक त गरिहाल्छ नि, ए यो हाम्रो बुहारी कस्तो छ यान त्यान भनेर चेक त गरिहाल्छ नि। अनि ठ्याक्कै मलाई उहाँ तिमी जाऊ तल होइन, म के अरे म एकछिन यसो मामाहरूसँग म टाइम स्पेन्ड गर्छु भनेर भने। अनि उता त पुरा रुसलान भोड्का पार्टी चलिरहेको रहेछ के। अनि ठ्याक्कै अनि भान्जी खाने हो भने उसले खान्छु भने, ठ्याक्कै अब ऊ पुरा प्याक स्याक बनाएर उसले हानेछ उसले। म त उता सुतिरहेको थिएँ, म तल होइन, मलाई थाहा छैन। अनि ठ्याक्कै बिहानपल्ट मैले अनि ठ्याक्कै ब्रस गर्ने बेलामा ठ्याक्कै उसको र मेरो बिहान भेट भयो के, रुममै भेट भयो। अनि ठ्याक्कै त्यो सास गर्न आयो के। अनि मैले त्यो बेला चाहिँ मैले एकपल्ट चाहिँ मैले पिटेको हो क्या, मैले उसलाई मैले यसरी मैले हानेको, त्यो चाहिँ त्यो पनि म भनेँ क्या। अनि त्यहाँदेखि अनि मैले भने किन तैँले यस्तो खाइस् भनेर, अनि होइन मिस्टेकले खायो अरे, अनि के हो अनि भन्नु पर्थ्यो नि त यसरी यसरी रक्सी खान्छ यहाँ त्यहाँ भनेर, होइन सरी रे यहाँ त्यहाँ। अनि इमिडिएटली मैले उसको मम्मीलाई मैले फोन गरेर भने मैले यसो यसो तपाईँको छोरीले यसो यसो गरेँ। अनि उताबाट भने ज्वाइँ साहब सरी होइन, अबदेखि त्यस्तो हुँदैन होइन, तपाईँ टेन्सन नलिनु यताउता भने। ल ठिकै छ, मैले त्यो पनि मैले छोडिदिएँ मैले होइन। अनि होइन त्यस्तै त्यस्तै हुँदै हुँदै गयो क्या। अनि ठ्याक्कै अब हामी फेरि रिटर्न ब्याक हामी घर होइन जाँदाखेरि के उसको बान्जी के रहेछ भन्नाले जस्तै अब उची मलाई उची अब यो पैसावालाको छोरा हो यहाँ त्यहाँ भनेर ऊ आएको रहेछ के। मैले तपाईँको इन्गेजमेन्टमा पनि मैले तपाईँको 13 प्रो म्याक्स, एप्पल वाच, एयरपोर्ट्सहरू, डायमन्ड रिङहरू मैले दिएको थियो होइन। अनि के अरे हाम्रो मम्मीले पनि उहाँ बिहेमा 7.5-8 तोला जति गहना चढाउनु भएको थियो। अनि उसको ड्याडीले भन्थ्यो के अरे अब दाइजो कुरा आयो, यहाँ दाइजो कुरा जुन आइरहेको छ नि, अनि उसको ड्याडीले भन्नुभयो कि के अरे सम्झी साहब तपाईँ दाइजो लिनुहुन्छ हुन्छ कि हुँदैन भनेर भन्नुभयो के। अनि ड्याडीले भन्यो मेरो एउटा छोरा छ होइन, मेरो जति औकात छ जति मेरो शक्ति छ होइन, त्यसरी म मेरो एउटा छोराको म धुमधामले म बिहे नै गर्छु। अनि होइन अनि उसको ड्याडीले भन्नु, उसको दिदीको बिहे एउटा बिर्तामोड भएको छ के। अनि उसको ड्याडीले भन्नुभयो के अरे मेरो जेठी छोरीको बिहेमा छ नि मैले 3.5 लाख कति समथिङ मैले दिएको छु, मेरो कान्छी छोरी हो, म कञ्चनको बिहेमा म 5 लाख दिन्छु रे के। अनि मलाई मेरो श्रीमतीले कञ्चन रनियारले मलाई सिकायो, रोहित तिमी बुलेट बाइक ल्याउ न बरु 5 लाख नले बुलेट बाइक ल्याऊ। मैले भने हेर मेरो ड्याडीको एफजेड छ होइन, म त्यसमै खुसी छु, म दाइजो लिन्न मैले भने उसलाई, ल ठिक छ भने। अनि उसको ड्याडीले जुन त्यो मलाई त्यो 5 लाख दिने कुरा थियो नि, त्यो 5 लाखको साथ त्यो 5 तोलाको रानीहार दिनुभएको थियो के उसको ड्याडीले होइन। अनि त्यो भयो। अनि होइन त्यहाँदेखि अनि अहिले मलाई के भनेर फसाइरहेछ भनेर 15 लाख रुपियाँ दियो रे, मैले क्यास दियो रे। अनि त्यो प्रुफ सुर्फ त होला नि, त्यो विराट चोकबाट त नयाँ रोड सरलाई त त्यो 15 लाख त्यो स्टेटमेन्टहरू होला के के होला होइन। अब छैन, मैले क्यास दिएको अरे 15 लाख रुपियाँ दिएको, अनि कसलाई दिएको भन्दा हाम्रो ड्याडीलाई दिएको अरे। ल यसरी यसरी हामीले फसाइरहेको छ क्यासको न्युमा के, त्यो होइन भयो। अनि तपाईँको ठ्याक्कै हामी त्यो कञ्चन र म घर होइन आउँदाखेरि क्या, यहाँनिर घर होइन आउँदाखेरि अब ऊ खानासाना अब केही पनि नपकाउने के, खानासाना नपकाउने, दिनभर लाइभमा बस्ने, टिकटकको लाइभमा बस्ने होइन। उसको टिकटक आइडी अर्पु रनियार छ के, भाइरलै हो ऊ पनि होइन पहिल्यैदेखिको। अनि अर्पु रनियार नाम छ, दिनभर खानासाना केही नपकाउने, उसलाई जानुपर्ने खाना पनि खुवाउनुलाई बेडमा तानेर ल्याउनु पर्ने, सबै थोक गर्नुपर्ने के। लाइभमा बस्ने दिनभरि, ए सासु कुर्सी ल्याउ रे, धेरै छ उहाँ सोसियल मिडियामा पनि उसको लाइभहरू हेर्ने धेरै छ। सासु के अरे सासु मम्मीलाई मैले कुर्सी ल्याऊ भने कुर्सी पनि ल्याउँदैन, यहाँतिर त धेरै धेरै प्रकारको कुराहरू गर्ने क्या लाइभमा के। अनि त्यसो त्यसो भयो। अब केही पनि काम नगर्ने, जस्तै अब मेरै अब साथीहरू आयो भने उसको भनाइ जस्तै तेरो साथी आयो भने मलाई पनि तेरो साथीको अगाडि राखेर कुरा गर होइन, तैँले मेरो बारेमा के कुरा गर्छ, त्यस्तो त्यस्तो कुराहरू गर्ने। जस्तै अब बाहिर अब नयाँ नयाँ बिहेमा त गाउँको मान्छेले सोधिहाल्छ नि त, अब बुहारी कस्तो छ के छ भन्नाले बुहारीले खानासाना केही नपकाए पनि नि तारिफ गरेर रोडमा हिँड्ने बेला तारिफ गरेर ए मेरो बुहारी राम्रो छ, यो छ त्यो छ, पुरा सान होइन देऊ रे यताउता भन्ने के, कञ्चनले यसरी सिकाउने के। अनि त्योहरू भयो। अनि त्यसपछि अनि एक दिन के भएछ भन्नाले जस्तै अब हाम्रो घर त उहाँ हरेन 9 नयाँ रोड सर्लाहीमा छ नि त। अनि ठ्याक्कै एक दिन बजार जाने क्रममा के, बजार जाने क्रममा त्यो ठ्याक्कै एउटा त्यो स्कर्ट लगाएर आयो क्या, तल माथिबाट तल होइन झऱ्यो क्या, स्कर्ट लगाएर झऱ्यो। अनि हाम्रो मम्मीले सिम्पली भन्नुभयो क्या, नानी तिमीले लायो ठिक छ होइन, मैले चाहिँ मम्मीले भन्नुभयो क्या, मैले चाहिँ भन्न खोजेँ जस्तै अब जस्तो ठाउँ त्यस्तै ड्रेसअपहरू गर्नु होइन पर्छ क्या। अब त्यो स्विमिङ पुलमा त्यो साडी लगाएर त हुँदैन नि त अब होइन। मम्मीले यसरी उसलाई सम्झाउनु पऱ्यो, मेरो अब हरेनमा धेरै रिलेटिभ्सहरू छ होइन, तिम्रो नयाँ नयाँ बिहे छ होइन, यस्तो यो सर्ट्स लगाएर चाहिँ अहिले नजाऊ अहिले होइन, मान्छेहरूले हाँस्छ, यति मात्रै मम्मीले सिम्पली भन्नुभयो क्या। त्यो ठ्याक्कै त्यो माथि गयो, त्यो ठ्याक्कै त्यो रन्केर गयो। मम्मीले यो पनि भन्नुभयो तिमी जाऊ स्ल्याक समथिङ होइन लगाएर आऊ, अनि होइन जाऊ रोहितसँग जाऊ भनेर मम्मीले भन्नुभयो। त्यो ठ्याक्कै माथि गयो, माथि त्यो ढोका सोका लाएर झामझुम, मैले त फेरि भनेको फेरि झुन्डेर मर्न गयो भनेर मलाई शङ्का लाग्यो क्या।
मेरो रुममा त्यो ठ्याक्कै त्यो भेन्टिलेसन छ, अनि ठ्याक्कै मैले कुर्सीमा टेकेर मैले भेन्टिलेसन पनि मैले हेरेँ कि केही सुसाइडहरू केही गर्न गयो कि फेरि भनेर क्या। त्यो उसले पहिला पनि धेरै उसले ट्राई होइन गरेको क्या, जस्तै अब केही केही सानतिनो कुरामा उयो न्यु खोज्ने अनि सुसाइड गर्ने त्यो धम्की पनि मलाई दिन्थ्यो क्या, ढोका सोका लाएर त्यो सलहरू त्यो फ्यानमा हुँदैन त्योहरू बारे मलाई तर्साउनु खोज्ने के। अनि त्यस्तो पनि भयो, मलाई डर लाग्यो के। अनि डर लाएर अनि मैले अनि फेरि मैले उसको मैले प्यारेन्ट्सलाई मैले भने, बाबाजी यसो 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 कुरा भयो होइन, यसो यसो तपाईँको छोरीले गरिरहेछ भने ल ल ठिक छ म सम्झाइदिन्छु भनेर भने। अनि ठ्याक्कै त्यही दिन रातितिर के ड्याडी मम्मी एउटा त्यो वहाँनिर जानुभयो क्या, एउटा त्यो घडेर पूजा हुन्छ नि त्यो वहाँनिर जानुभयो राति के। अनि ठ्याक्कै ऊ रेलिङमा थियो कि, रेलिङमा थियो। मैले अनि भने कञ्चन जाउँ न खाना खान भनेको, अनि उसको मुडमा के थियो थाहा छैन होइन, ठ्याक्कै त्यो चप्पल हुँदैन, चप्पलले मलाई दुई चप्पल मलाई प्ल्याट्टै पिट्यो क्या यहाँनिर गालामा के। अनि कान्छी बहिनीले हेऱ्यो, मेरो जेठी बहिनी चाहिँ यहाँनिर काठमाडौँ नै बस्छ, रिसेप्सन पार्टीको भोलिपल्ट नै गएको उहाँ के अरे काठमाडौँ आइल्स पढ्न होइन। अनि तपाईँको अनि ठ्याक्कै उसले मलाई दुई चप्पल पिट्यो क्या। अनि कान्छी बहिनीले हेऱ्यो, अनि कान्छी बहिनीले उसलाई गाली गर्न थालेको थियो क्या, ए के अरे मेरो ड्याडी मम्मीले त अहिलेसम्म एउटा छोरा भनेर पिटेको छैन, यो को पिट्ने भनेर त्यो गाली दिन जान लागेको थियो क्या। अनि होइन मैले अनि कान्छी बहिनीलाई मैले भने प्लिज त केही पनि नभन होइन, छोडिदे होइन यो कुरा, यो चप्पल सप्पलले हानेको मम्मी ड्याडीलाई केही पनि नभन, बिनाकामा अर्कै नेगेटिभ लिनुहुन्छ भनेर मैले त्यस्तो मैले भनेको। अनि त्यही पनि अनि ठ्याक्कै अनि खाना उसले खाएन के। भोलिपल्ट मम्मी ड्याडी के अरे राति 10-11 बजे मम्मी ड्याडी आउनुभयो। अनि कान्छी बहिनीले भन्दै कि पापा यसो यसो कुरा भयो, त्यही त्यो दिउँसोको न्युमा होइन भाउजूले पिट्नु भयो त खाना खाना हिँड्नु हिँड्नु भनेर भन्नुभयो, अन्त चप्पलले पिट्नु भयो भनेर भन्थ्यो क्या। म त्यो हाम्रो कान्छी बहिनीले सुनाइदियो। अनि ड्याडी मम्मी अनि रिसले अनि उहाँ विराट चोक फोन गरेर तपाईँको छोरीले यसो यसो गर्यो होइन, तपाईँको छोरीलाई त्यो उहाँ आफ्नो संस्कारहरू राम्ररी सिकाउनु अनि फेरि यहाँ घर लिएर आउनु भनेर भन्नुभयो। अनि त्यसपछि ल ल ल ल भनेर कुरा गर्नुभयो। अनि फेरि एक दिन के हो भन्नाले मेरो जिउमा पाथी भएर उसको नाटक के, मेरो होइन जिउमा के अरे पाथी भएर माता आयो भनेर ऊ ठ्याक्कै ऊ प्यासेजमा बसेर के अरे मलाई पाथी भएर आयो, पाथी भएर आयो, पाथी भएर आयो भनेर मोबाइल फेरि लिएको छ हातमा। मैले जुन 13 प्रो म्याक्स दिएको थिएँ नि त्यही मोबाइल मेरो लागि अहिले काल भइरहेको छ कि अहिले। ठ्याक्कै त्यो 13 प्रो म्याक्स मैले त्यो फोन मैले दिएको थिएँ मैले, अनि ठ्याक्कै त्यो प्यासेजमा लड्ने अनि ए मलाई पाथी भएर आयो, पाथी भएर आयो भन्ने, अनि एकैछिन भन्ने मम्मी मलाई त्यो भिडियो रेकर्ड भइरहेछ त्यहाँनिर, मम्मी मलाई कुट्यो, मम्मी मलाई कुट्यो, मलाई 5जना भएर कुट्यो, 5जना भएर कुट्यो। मम्मी भन्नुहुन्छ ल यहाँ केही भएको छैन, यो किन बौलाइरहेछ आफै यो। अनि हामीलाई डर लाग्यो कि, मलाई त डर लाग्यो किनकि मलाई पहिले मलाई भन्थ्यो तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु भनेर मलाई भन्थ्यो मलाई होइन। अनि ठ्याक्कै हामीले त्यो दवाडी आन्टीलाई हामीले होइन पोलाएर लिएर आयो कि घरमा यसो यसो भइरहेछ भनेर। अनि ठ्याक्कै छिमेकी आन्टीले सोध्नु भयो के, नानी तिमीलाई होइन पिटेको छ कि छैन भनेर सोध्नु भयो के। अनि छैन रे मलाई पिटेको। अनि तिमीले किन यस्तो भनेको? होइन मलाई पिटे जस्तो लाग्यो अरे, अनि त्यही भएर मैले त्यस्तो बोलेको अरे के। त्यो होइन भयो। अनि होइन फेरि अनि त्यो ठ्याक्कै फोनमा के मम्मी पुलिसको भ्यान बोलाउनु रे, पुलिसको भ्यान बोलाउनु, पुलिसको भ्यान बोलाउनु। अनि ठ्याक्कै उसको ड्याडीले हाम्रो ड्याडीलाई फोन गर्नुभयो कि हाम्रो ग्यारेज छ कि नयाँ रोडमा लेथ मिसिन ग्यारेज छ कि, अनि ड्याडी त दिनभर उता ग्यारेजमा बिजी हुनुहुन्छ। अनि ठ्याक्कै उता उसको ड्याडीलाई फोन गरेँ, सम्धि साहब त्यहाँ जानु त के अरे मेरो छोरीलाई तपाईँको के अरे वाइफले छोराले पिटिरहेछ, छोरीहरूले पिटिरहेछ भनेर भन्नुभयो। अनि ड्याडीले फोनमा भन्नुभयो मेरो छोराछोरी त्यसो छैन, हात साथ लाउने खालको त छैन, पख्नु म त्यही पनि गएर हेर्छु। अनि हेरेर जाँदाखेरि सब नाटक गरेको रहेछ कि उसले फसाउन लाग्यो कि, त्यो फसाउनलाई भन्दा पनि उसले भिडियो बनाउनलाई उसले त्यो प्लानिङै गरेको रहेछ कि। अनि होइन त्यसपछि अनि अति भयो भनेर अनि फेरि उसको ड्याडीलाई भन्यो तपाईँको छोरीलाई लानु होइन सम्हाल्नु अनि हामी राख्छु, त्यो भयो के। अनि होइन त्यसपछि अनि ठ्याक्कै अनि उसको ड्याडीले उसलाई लग्यो क्या गाडीमा हालेर लानुभयो। अनि उताबाट फेरि एक दिन 18जना मान्छे लिएर आउनुभयो, बर्थुवाको मान्छे, हाम्रो बर्थुवा सर्लाहीको मान्छे पनि लगभग 10-12जना थियो होइन, हाम्रो रोनियार सेवा समाजको मान्छेहरू के वहाँनिर सबै आउनुभयो। अनि होइन अनि ठ्याक्कै मिटिङमा के हाम्रै घरमा मिटिङ भयो के, हामीहरू कोही पनि छैन, ड्याडी मम्मी मामा म हामीहरू 4-5जना थियो होइन। उताको मान्छेहरू 18जना लिएर आएको थियो कि घरमा के। अनि घरमा ल्याउँदाखेरि अनि सबै मान्छेले सोध्यो नानी यो किन यसो यसो भयो भनेको। अनि त्यो 18जना मान्छेबाट के भन्छ थाहा छ, के अरे मलाई हेर्नु न, मलाई के अरे ग्यासको पाइप काटेर मलाई पड्काएर मार्न थाल्यो के। अनि वहीँको एउटा अङ्कलले एउटा क्वेसन सोध्यो के, नानी त्यो ग्यासको पाइप काट्दाखेरि त्यो घरमा को को थियो भनेर सोध्नु भयो के। अनि सबैजना थियो के, ड्याडी के अरे मेरो सासू पनि थियो, ससुरा पनि थियो, एउटा नन्द थियो, अनि रोहित पनि थियो भनेर भने के। अनि जब अनि के अरे त्यो ग्यासको पाइप जब त्यो काट्यो उसले है, त्यो काटेको थियो नि त्यो जाडो महिनामा त्यो ग्यास उयो हुन्छ नि त्यो कहिलेकाहीँ त्यो हाम्रो त्यो मासु त्यो पकाउने ग्यास के त्यो कहिलेकाहीँ त्यो हप्तामा दुईपल्ट मात्र युज होइन हुन्छ, जाडोको टाइम थियो। अनि त्यो सायद त्यो नट कि त्यो रेगुलेटरबाट त्यो लिक होइन थियो के, लिक होइन थियो। अनि उसले ऊ पनि भिडियो सिडियो बनाएर राखेको छ कि उसले त्यो ठ्याक्कै के लिक थियो होइन। अनि त्यो घरमा हामी पनि स्वयं थियो क्या त्यहाँनिर। अनि त्यो 18 जना अगाडि भन्छ मलाई यिनीहरूले ग्यास पड्काएर मलाई यिनीहरूले मार्न लाएर के, त्यो पनि भयो एउटा कुरा के। अनि ठ्याक्कै अनि उनीहरूले भन्यो नानी यस्तो तिमी फसाउने कुराहरू नगर, हावा कुराहरू नगर यान त्यान भन्यो। अनि मैले त्यही बेला मैले रिसको जग्गा भनिदिएको, बाबाजी म तपाईँको छोरीलाई म राख्दिनँ, म मरिगए पनि राख्दिनँ म भनेर भन्यो। अनि उसको ड्याडी रुनु भयो के, तपाईँको त्यो बाहिर आएर रुनु भयो। अनि मलाई फेरि अनि माया लाग्यो क्या, मैले ल ठिकै छ ल मैले चान्स दियो, मैले फेरि भयो। अनि मैले चान्स दियो, मैले चान्स दिएर अनि फेरि ऊ विराट चोक गयो। विराट चोकबाट मलाई अनि फेरि भन्यो रोहित मलाई बोलाउन आऊ भयो। अनि फेरि म गएँ, म उसलाई म बोलाउन गएँ होइन। फेरि मैले घरमा ल्याएर मैले राखेँ कि मैले घरमा ल्याएर राखेँ। अनि ठ्याक्कै ऊ केटाहरूसँग बोल्ने च्याट भ्ल्याटै डिलिट होइन गरिदिने के, केटाहरूसँग बोल्ने च्याट डिलिट होइन गरिदिने। अनि होइन मलाई शङ्का लाग्यो कि मैले एक दुईपल्ट मैले समातेँ कि मैले के हो यो च्याट के भएको यो भनेको, होइन साथीहरू, मैले साथी हो भने त च्याट राख्नु त किन डिलिट होइन गर्नु पऱ्यो अरे के, होइन म साथीसँग बोल्दा के चाहिँ हुन्छ अरे। मैले अह हुँदैन त्यो त बोल होइन, तर च्याटहरू त्यसो डिलिट चाहिँ नगर, मैले यो पनि मैले भनेकै उसलाई। अनि होइन त्यस्तो हुँदा हुँदा अनि ठ्याक्कै अनि तपाईँको अनि हाम्रो त्यस्तै अब त्यही च्याटकै विषयमा त्यो लफडा हुने, अब त्यो स्ट्याटस केही लेखेर हालिदिइहाल्ने होइन। अनि त्यही न्युमा अनि हाम्रो डिस्कस परिहाल्ने क्या। अनि ठ्याक्कै ऊ फेरि अनि विराट चोक गयो क्या, विराट चोक होइन गयो। अनि एउटा जुन त्यो ट्याटुको जुन एउटा अहिले कुरा आइरहेछ नि ट्याटु, यहाँ धेरै मान्छेहरूले भन्नुभएको छ तपाईँले ट्याटु हेर्दा हेर्दा तपाईँले चाहिँ किन बिहे गर्नुभयो भनेर। त्यो ट्याटुको विषयमा के हो भन्दा ठ्याक्कै हामीहरू उता कञ्चनलाई हेर्न जाँदाखेरि के त्यो ट्याटु हामीले देख्यो के। अनि ट्याटु देख्दाखेरि के हो भन्नाले मम्मीले भन्यो म यो केटीसँग बिहे गर्दिनँ ट्यापिनी हो भनेर, किनकि अब मम्मीहरूको सोचै अब त्यस्तै त हुन्छ नि अब। अनि त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो होइन छोडिदेऊ, आजभोलि फेसन छ, माइन्ड नगर, छोरालाई मन परिहाल्यो छोडिदेऊ भनेर ड्याडीले भन्नुभयो क्या। अनि मम्मीले अँ हुँदैन, मलाई चित्त मलाई बुझेकै छैन। अनि ठ्याक्कै अनि कञ्चनको मम्मी आएर भन्नुभयो क्या, भन्नुभयो के अरे मेरो यो जुन तपाईँले ट्याटु हेर्नु भइरहेछ नि यो के भएको भन्नाले एउटा धामीले भनेको रहेछ के, तपाईँको छोरी गोरी छ अरे राम्री छ अरे होइन, त्यो सानो टिकटिक के यहाँ बनाउनु भनेर धामीले भनेको रहेछ के। अनि मम्मीले भन्यो अह धामीले त पक्कै भनेको छैन होला, उसले आफ्नै मनले उयो गरेको होला भनेर के। अनि होइन त्यहाँदेखि अनि उसले अनि के अरे त्यो ट्याटु आर्टिस्टले फुलै बनाइदियो अरे के, त्यो राम्रो फुल राम्रो देख्छ भनेर यत्रो ट्याटु त्यो फुलै बनाइदियो अरे के। अनि अब मम्मीले बुझ्नुभयो यसले त मलाई ढाँटिरहेछ, अब मेरो छोराले पनि मन परिहाल्यो, अब उसको ड्याडी पनि भनिरहेछ फेसन हो भनेर छोडिदियो भनेर। अनि त्यो ट्याटुको पनि कहानी के भन्छ भन्दा ठ्याक्कै रिसेप्सन पार्टीको, मेरो रिसेप्सन पार्टीको भोलिपल्ट फेक आइडीबाट उसको त्यो बोयफ्रेन्डको नाम रहेछ के, सचिन कि के समथिङ नाम लेखेको रहेछ के, त्यो कभर अप ट्याटु रहेछ के। अनि यसो हेर्छु फेक आइडीबाट आएको छ। मैले उसलाई भनेँ कि रातितिर मलाई लगभग 9-10 बजे रातितिर मलाई फेक आइडीबाट मलाई फोटो आयो। मैले भने ओ यो के हो यो यसरी? अनि ऊ त एकछिन झसङ्ग भयो, कसले तिमीलाई पठायो भनेर भने कि। मैले भने मलाई जसले पठाएँ के हो यो भनेको। अनि ए रोहित यो के अरे पहिलाको मेरो बोयफ्रेन्डको यो ट्याटु हो, यसो यसो मैले कभरअप गरेको भनेर। अनि मैले भन्नु त पर्थ्यो नि कम्तीमा, होइन भनेको भए तिमी बिहे गर्दैन थियो र, त्यही भएर मैले ल ए ल ठिकै छ ल पास्ट is past भनेर मैले त्यो पनि छोडिदिएँ के। एकछिनपछि फेरि म सुन्छु म, ओए तैँले कस्तो केटीसँग तैँले बिहे गरिस् रे, त्यो मेरो बुढी थियो रे, उसको र मेरो ठ्याक्कै 18 दिन मात्रै बिहेको बाँकी थियो। मैले एउटा त्यो विराटनगर केटासँग मैले त्यो गुगल फोटोमा मैले अलि नराम्रो फोटोहरू देखेँ, त्यही भएर मैले त्यो उसँग मैले बिहे गरिनँ। अनि ठ्याक्कै त्यो 18 दिनको ग्यापमा ठ्याक्कै तँसँग बोलेर ठ्याक्कै यसको बिहे होइन भएको रहेछ भनेर मलाई भने कि मैले ल छोड्दै हटा, पास्ट is past भनेर मैले केही मतलबै गरिनँ कि। अनि ठ्याक्कै अनि तपाईँको फेरि ब्याक आउँदाखेरि अनि ठ्याक्कै मैले अनि भने अब केटाहरूसँग बोल्ने होइन, अब घरमा पनि ठ्याक्कै अब बहिनीहरूसँग न्यु होइन खोज्ने के, आफै न्यु खोज्ने आफै भिडियो होइन बनाउने के। अनि हामीलाई अनि मम्मीलाई पनि मलाई शङ्का लाग्यो होइन यसले फसाउँछ, यसले कुनै न कुनै दिन यसले के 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 यो। अनि तपाईँको मेरो आइडी उसले युज होइन गर्थ्यो कि, मैले अहिले दुई चारवटा मैले स्क्रिनसटहरू म हेरिरहेको छु कि, त्यो रफ रफ स्क्रिनसटहरू छ कि, त्यो स्क्रिनसट त्यो मलाई पनि थाहा छैन, त्यो मैले त्यो के अरे त्यो मेरो हुन त मेरै आइडीबाट हो, हाम्रो आइडी सेयर थियो कि, यस्तो फोहोर फोहोर रफहरू त्यो के अरे गाली चाहिँ मैले चाहिँ दिएको, त्यो जुन त्यो गालीहरू हेर्नु भइरहेको छ होला तपाईँले सोसियल मिडियामा होइन, त्यो दिएको जुन त्यो एउटा त्यो भिडियो सिडियोवाला के के वाला छ नि, त्यो मेसेजहरू त्यो मैले गरेको मेसेजै होइन क्या त्यो।
म आफै अहिले छक्क परिरहेको छु त्यो मेसेजहरू हेरेर। मेरो आइडीबाट गरेर मेरो आइडीको त च्याट डिलिट गरेर उता सब स्क्रिनसट गरेर राखेको रहेछ कि स्टककै पुरै। अनि तपाईँको अनि फेरि उता विराट चोक जाँदाखेरि के ऊ जुन त्यो केटी विराट चोक गयो नि, अनि ठ्याक्कै विराट चोक जाँदाखेरि के अनि ठ्याक्कै त्यो श्रावण महिनामा के मम्मी र मेरो रेलिङमा छ नि हाम्रो कन्भर्सेसन भइरहेको थियो कि। अनि ठ्याक्कै मैले पनि त्यो मोबाइल यसरी राखेर मैले पनि अनि मम्मीले भन्नु भइरहेको थियो क्या, ओ के अरे हाम्रै यो मैथिली भाषामा के तैँले कस्तो तैँले बिहे गरिस् के तैँले हामीलाई के अरे मम्मीले भन्नु भइरहेको छ त्यो भिडियोमा यो पनि छ, उसले भिडियो छ नि उसले क्रप गरेर राखेको रहेछ, त्यो मैले नै बनाएको भिडियो थियो रेलिङमा। अनि मम्मीले भन्नु भइरहेको छ कि हेर त के अरे यत्रो यत्रो दाइजो दिने पनि केटीहरू आएको थियो, 50 लाख के अरे 30 लाख 20 लाख सबै दिने आएको थियो होइन। त्यो के अरे हामीले दाइजो साइजोको मुख नहेरिकन तैँले ल लभ होइन गरिस्, ल ठिक छ मैले बिहे पनि गराइदियो बिना होइन दाइजोको, अब तैँले के अरे तैँले कसैसँग तैँले बिहे होइन गरिस् होइन, तैँले नयाँ राख्न तैँले बिहे गरिस्, तैँले जहिले पनि तैँले माइती राख्न तैँले बिहे होइन गरिस् भनेर मम्मीले भन्नुभयो क्या। अनि मैले ठ्याक्कै मैले त्यो भिडियो मैले मम्मीले बोलिरहनु भएको छ क्या, मम्मीले बोलिरहनु भएको छ, मैले त्यो ठ्याक्कै मैले भिडियोमा गरिरहेको छु क्या मम्मीको। अनि होइन त्यहाँदेखि अनि मैले मम्मीलाई मैले भनिरहेको छु कि मम्मी अझै गाली दिनु नि यसलाई, अझै गाली दिनु अनि अझै यो केटी सुध्रिन्छ भनेर म भनिरहेको छु क्या। अनि ठ्याक्कै त्यो मैले रेकर्ड मैले हाम्रो मम्मी र के अरे आमा र छोराको रेकर्ड मैले एउटा यसो हँसी मजाको रेकर्ड मैले गरेर मैले कन्सनलाई मैले पठाइदिएको होइन। ऊ त्यो पठाएको मैले लगभग लगभग ठ्याक्कै मैले बिहेको 1-1.5 महिनापछि मैले पठाएको क्या। ऊ ठ्याक्कै मैले पठाइदिएँ, पठाएर मैले अनसेन्ड पनि मैले गरिसकेको थिएँ कि मैले, उसले ठ्याक्कै सेभ गरेर राखेको रहेछ। अनि त्यो भिडियो अहिले हालेछ तपाईँको, त्यो क्रप गरेर भिडियो हालेको छ क्या। त्यो मम्मीले ठ्याक्कै त्यो अब त्यो हाम्रो मैथिली ल्याङ्ग्वेजमा त मैथिली मान्छेले त बुझ्छ यो दाइजो मागेको होइन भनेर के, तर त्यो भिडियोमा ठ्याक्कै त्यो क्रप गरेर के रहेछ भन्नाले 50 लाख भनेर त्यो सुनिरहेको छ क्या त्यो भिडियोमा के, त्यो दाइजो मागेको होइन। त्यो मम्मी र मेरो एउटा कन्भर्सेसन भइरहेको थियो, मम्मीले भनेको छ यसो यसो अफर आएको थियो तेरो लभ म्यारेज गर्दै यताउता भनेर भनेको, तर उसले अहिले नेगेटिभ सेन्सले त्यो अहिले हालिदियो क्या भिडियो के, त्यो पनि होइन भयो होइन। अनि होइन त्यहाँदेखि अनि त्यो फेरि मैले चान्स होइन दिएर उसलाई मैले फेरि मैले घरमा लिएर आएँ कि मैले घर लिएर आएँ। अनि फेरि टिकटकमा लाइभ होइन बस्ने होइन, लाइभ बस्ने केटाहरूसँग च्याट गर्ने यताउता गर्ने होइन भयो क्या। अनि मैले अनि भनेको के अरे कञ्चन यसरी हुँदैन होइन, हामीहरू विदेश जाउँ। मैले पनि तपाईँको स्टिलको भाँडा पसल मैले पनि खोलेको थिएँ, मैले 53 लाख लगाएर मैले बिजनेस गरेको थिएँ, मैले त्यो पनि बिजनेस मेरो डुबिसक्यो कि अहिले केही पनि छैन मसँग। मैले काठमाडौँ पोखरा विराटनगर मैले चारैतिर मैले सामानहरू बेचेँ सुरु सुरुमा होइन। अनि यो ठ्याक्कै यो बिहेको चक्करमा यता कञ्चनको चक्करमा ठ्याक्कै त्यो पैसा सैसा के भयो कसो भयो मलाई केही पनि थाहा छैन कि अहिले। अनि होइन त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो ल तिमीहरू विदेश जा होइन, यहाँनिर नबस, नेपालमा काम छैन यताउता भन्नुभयो कि। अनि मैले भने कञ्चनलाई मैले कञ्चन के गर्ने अस्ट्रेलिया जाने त्यसो भए ल हुन्छ भने। अनि ठ्याक्कै मैले डेलको ल्यापटप, अनि मलाई उसले भने अब अस्ट्रेलिया जान त ल्यापटप त चाहिन्छ नि त। अनि मैले डेलको ल्यापटप मैले सीतामढी गएर मैले 78,000 समथिङ मैले कतिमा लिएर आएँ कि मैले किनेर। अनि ठ्याक्कै मैले ल्यापटप मैले लिएर आएँ किनेर मैले। अनि ल अब पढ नि त भने मैले के। अनि ऊ ठ्याक्कै ऊ त्यो कुन कुन त्यो एप्सबाट त्यो पिटी त्यो सिक्न थाल्यो क्या त्यो। अनि त्यो डेट सेट सबै बुक होइन गरी। अनि होइन त्यहाँदेखि अनि केटिएम कन्सल्टेन्सी छ नि यहाँनिर, केटिएम कन्सल्टेन्सीबाट मैले उसको भिजा एप्लाई गरेको थिएँ क्या। अनि होइन ठ्याक्कै त्यो अस्ट्रेलियाको रुल्स त्यो टाइट भएर के उसको त्यो ल्यान्ड लिज भयो, त्यो घरको ट्याक्सहरू भयो, उसको मम्मीको स्यालेरी ट्याक्स भयो, उसको पसलको ट्याक्सहरू भयो, अनि त्यो दुनियाँ ट्याक्सहरू तिर्नुपर्छ नि त, त्यो 3 इयर्स कि 2 इयर्स समथिङको ट्याक्सहरू तिर्नुपर्छ। त्यो सबै त्यो ट्याक्सहरू मैले लगभग लगभग मैले 1,80-90 हजार मैले त ट्याक्स मात्रै मैले तिरेको थिएँ क्या विराट चोकमै। मैले वहीँ उसको घर लगभग म 15-17 डेज होइन बसेको थिएँ वहाँनिर। अनि ठ्याक्कै अनि ट्याक्स स्याक्स सबै तिरेर ल ठिकै छ अब काठमाडौँ होइन एप्लाई होइन गरौँ भनेर मैले भनेँ कि। अनि त्योभन्दा अगाडि ठ्याक्कै त्यो चैती छठ थियो कि, चैती छठमा ठ्याक्कै त्यो जुन सुनहरू थियो नि उताबाट आएको सामानहरू तपाईँको त्यो फ्रिज, वासिङ मेसिन, दराज, डाइनिङ टेबल होइन, अनि दाइजोको न्युमा जुन अहिले दाइजो भनिरहेको छ नि त्यो टेबल सेबलहरू भयो, फर्निचर सेटहरू भयो। अनि मलाई घाँटीमा तपाईँको 1.5 तोलाको सिक्री दिएको थियो, अनि त्यो हात्तीको पुच्छरवाला, किनकि मसँग अलरेडी मसँग थियो कि हाम्रो फर्स्टै भेटा मसँग दुईवटा रिङहरू, मसँग घाँटीमा सिक्री, यो हातमा सबै मसँग थियो कि। अनि त्यही पनि अब दिने चलन छ नि त। अनि उसको ड्याडले पनि मलाई दिनुभएको थियो। अनि उहाँको छोरीलाई पनि त्यो 5 लाखको सातो होइन, त्यो 5.5 तोलाको रानीहरू सबै दिएको थियो कि। अनि त्यो सुनहरू पनि छ नि, सो नयाँ आउँदाखेरि चैत्रमा फेरि नयाँ आयो के, नयाँ आउँदाखेरि त्यो डब्बाहरू सबै घरमा छोडेर सुन सबै बोकेर चल्दैछ, चैती छठमा चल्दैछ। ठ्याक्कै चैती छठमा मलाई त थाहा छैन किनकि दराजको चाबी त्यहीसँग थियो के, सिक्री चाहिँ मसँग थियो तर सिक्री मैले बेच्दिएँ, मैले मेरो त्यो साथीहरूको ऋण थियो होइन, सिक्री चाहिँ मैले बेच्दिएँ मैले होइन। एउटा मेरो त्यो रिङ पनि लगाएको छ उसले होइन। अनि तपाईँको टोटल तपाईँको 12.5 तोला, 12.5 कि 12.5 तोला जति सुन उसले लगाएछ क्या। हामीसँग बिल पनि छ, हामीसँग त्यो सुनको बिल पनि छ। अनि ठ्याक्कै अनि त्यो चैती छठमा ठ्याक्कै ऊ फेरि उता माइती गयो के, माइती गएर ठ्याक्कै उसले टिकटकमा हाल्यो के, के अरे त्यो छठको गीतमा टिकटक हाल्यो। यसो हेरेको सुन त सबै हाम्रो छ, यो दराजमा खोलेर हेर्छु सुनै छैन ल। अनि मैले फोन गरेर भने मैले, ओए तैँले के हो सुन त कम्तीमा मम्मीसँग सोधेर लानु पर्थ्यो नि, मम्मीसँग किन सोध्नु रे, मेरो सुन म लान्छु रे के अरे। अनि मैले भने मैले थोरै कमाएर दिएको हो र तँलाई सुन, मेरो त म त केही पनि कमाउँदिनँ, ड्याडी मम्मीले त्यो सुन दिएको, ड्याडीले त ड्याडी मम्मीले कम्तीमा जानकारी दिएर त जानु पर्थ्यो नि। अनि उसले के भन्छ थाहा छ मेसेजमा के, तिम्रो ड्याडीले मसँग बिहे गरेको हो रे के मलाई ल। अनि मैले त के जवाबै मैले दिन सकेन, मैले ल ठिकै छ भनेर भनिदिएँ। अनि मैले भने अनि त्यो सुन के ल्याउँछ ल्याउँदिनस् रे, अनि के अरे म अहिले ल्याउँदिनँ होइन, मेरो जुन दिन भिजा लाग्छ म त्यो दिन सब सुनहरू म त्यहाँ घरमा छोडेर अनि म विदेश जान्छु भनेर मलाई भन्यो। ल ठिकै छ, मैले इग्नोर गरिदिएँ कि मैले। अनि त्यो जुन त्यो ठ्याक्कै त्यो सुनको उसले टिकटक बनाएर राखेको थियो, त्यो मैले त्यो टिकटक पनि मैले सेभ गरेर राखेको छ। मलाई थाहा थियो यो मेरो घर आउँदैन भनेर, रिटर्न ब्याक आउँदैन भनेर मलाई पुरै थाहा थियो मलाई होइन। अनि ठ्याक्कै मैले स्क्रिनसट पनि मैले गरेको थिएँ, मैले भिडियो पनि मैले सेभ गरेको थिएँ कि मैले। एकछिनपछि हेर्छु भिडियो डिलिट छ ल, त्यो ठ्याक्कै सुन त हाल्यो उसले, भिडियो नै उसले डिलिट होइन गरिदियो के। अनि चैती छठ माइती घर के अरे माइती विराट चोक भनेर त्यहाँ त्यो स्क्रिनसटमै छ क्या त्यो। अनि त्यो भयो। अनि होइन त्यहाँदेखि अनि फेरि अब त्यो सुन छोडेर फेरि नयाँ आयो क्या, ल्यापटप लिएर नयाँ आयो होइन। अनि ठ्याक्कै अनि ड्याडीलाई भने क्या के अरे हामी अब म होस्टेल बस्छु रे, अनि काठमाडौँ होस्टेल बस्छु भने क्या। अनि ठ्याक्कै अनि मैले त्यो होस्टेल यो पिपल बोर्ड छ नि, यो तपाईँको यो बौद्ध पिपल बोर्ड भन्छ नि, अनि मैले वहाँनिर मैले स्टुपा पछाडि मैले होस्टेल पनि गर्ल्स होस्टेलमा खोजिदिएको थियो। ड्याडीले भने तिमीहरू बुढाबुढी सँगै बस्न रुममा होइन भनेर भने के। अह म रोहितसँग बस्दिनँ, म सक्दिनँ, म खानासाना पकाउन सक्दिनँ, म एक्लै बस्छु रे। अनि रोहितलाई पनि लगेर राखेन, सजिलो हुन्छ बाइक साइकसँग उसँग, तिमीलाई कतै कतै जानुपर्छ होइन, मसँग पठाऊ एप्स छ रे, म सक्छु रे, म एक्लै सक्छु रे बस्न। ल ठिकै छ भनेर मैले पनि इग्नोर होइन गरिदिएँ कि। अनि त्यहाँदेखि मम्मीले भन्नुभयो हेर यो हाम्रो यो के अरे बुहारी काम छैन होइन, तैँले धेरै विदेशमा दुःख पाउँछस् होइन, यसलाई त एउटा राम्रो सिप सिकाइदिए होइन। अनि ठ्याक्कै मेरो एउटा दिदी हुनुहुन्छ के अस्ट्रेलियामा, सोनी दिदी हुनुहुन्छ, यहीँ यो काठमाडौँको यो प्रोफेसनल त्यो मेकअप आर्टिस्ट हुनुहुन्छ के। अनि होइन त्यहाँदेखि मैले त्यो दिदीलाई सोधेँ, दिदी के अरे हामीहरू दुईजना होइन अस्ट्रेलिया आउनु लागेको छु होइन, अर्कोलाई मैले के त्यो सिप सिकाउँदा राम्रो हुन्छ होला भनेर मैले भनेँ कि मैले, ए भाइ तिमी तिम्रो वाइफलाई होइन नेल एक्सटेन्सन सिकाइदेऊ भनेर भने कि, अहिले अस्ट्रेलियामा धेरै डिमान्ड छ भनेर भने क्या। अनि त्यहाँदेखि अनि मैले मम्मी ड्याडीलाई मैले भनेँ, मम्मी के अरे मेकअप सिकाइदिउँ भनेर भन्यो, तँलाई जे जे सिकाउनु मन लाग्छ सबै सिकाइदे, उसलाई गाह्रो नहोस् भनेर भन्नुभयो क्या मम्मी ड्याडीले। ल ठिकै छ भनेर अनि ठ्याक्कै ऊ र म फेरि हामीहरू काठमाडौँ गयो। काठमाडौँ गएर मैले त्यो स्टुपा पछाडि मैले गर्ल्स होस्टेल मैले त्यहाँ मैले राख्थेँ मैले होइन। अनि त्यसपछि तपाईँको त्यो सेन्ट लरेन्स कलेज छ नि, त्यो छेउमा त्यो ग्लो टु ग्लो भन्ने छ क्या, त्यहाँनिर मैले त्यो नेल एक्सटेन्सनहरू सबै मैले त्यहाँ गएर कुराकानी गर्दै 1,25,000 के के कोर्स सोर्सको भने होइन, त्योहरू भयो। अनि रोहित मलाई त्यो सामानहरू पनि किनिदियो, त्यो जेलहरू के के हुन्छ, मैले न्यु रोडमा गएर मैले 1,10,000को मैले मेकअपको सामानहरू मैले किनिदिएको थिएँ मैले सबै त्यो क्यासमा के। अनि होइन त्यहाँदेखि अनि ल ठिक छ पुग्यो भने, अनि होइन त्यहाँदेखि पुगेर के मलाई ल ठिक छ गर न भन्यो। अनि ठ्याक्कै यहाँ काठमाडौँ बस्दाखेरि चाहिँ के भयो भन्नाले राति कलै नगर्ने के, राति कल नगर्ने। अनि उसको अब जस्तै अब बिहे हुनुभन्दा अगाडि चाहिँ वाट्सएपमा चाहिँ भिडियो कल गर्ने के, अनि बिहेपछि चाहिँ त्यो सबै बन्द भयो के, बन्द भयो। अनि ठ्याक्कै ऊ चाहिँ मलाई पिन होइन हानिदिने के। अनि उसलाई थाहा छ रोहितलाई मेसेज टाइपिङ गर्न गाह्रो लाग्छ भनेर उसले सबै मलाई चेक गरिसकेको थियो के। अनि ठ्याक्कै ऊ होइन केही केही कुरा त्यहाँ लेखिदिने मेसेजमा होइन, ऊ आफ्नो मेसेज चाहिँ रिमुभ होइन गर्ने होइन। अनि मैले त्यो अडियो कलमा गाली होइन दिएको सबै राख्ने के, प्रुफको लागि के, पछिको प्रुफको लागि। त्यो म हेरिरहेको छु बिहेभन्दा अगाडिको पनि त्यो एउटा दुइटा गालीहरू छ होइन, सब उसले राखेको रहेछ के, सबै प्लानिङ यो प्री प्लानिङै रहेछ कि उसको पहिलेदेखि मलाई फसाउने ट्र्यापमा पार्ने भनेर के। अनि त्यो भयो। अनि होइन ठ्याक्कै अनि राति राति यहाँ यो काठमाडौँ बस्दा कलै नगर्ने के, भिडियो कल नगर्ने, कहाँ हो के हो के पनि थाहा छैन। अब उहाँ विराट चोक हुँदा चाहिँ 11-12 बजे 1 बजे सुत्ने मान्छे यहाँनिर होस्टेलमा चाहिँ उसलाई 8 बजे उसलाई निन्द्रा लाग्ने के। मैले त्यो पनि इग्नोर गरिदिएँ, मैले ल ठिक छ भनेर भनेँ होइन। अनि त्यसपछि अनि तपाईँको एक दिन के भएछ भन्नाले अनि ठ्याक्कै अनि तपाईँको यो मैले धेरैपल्ट पनि मैले केटासँग मैले उसलाई भेटेको पनि हो कि, भेटेको भन्दा जस्तै अब ऱ्यान्डम जस्तै अब मैले त्यही काठमाडौँमा त्यही त्यो तपाईँको स्टुपातिर पनि मैले केटासँग मैले देखेको हो क्या। अनि मैले सोधेको त्यो को हो भन्दाखेरि मेरो साथी हो अरे। मैले भने तिमी पूर्वको मान्छे होइन, यहाँ के गरेर तिमीले चिन्यो भनेको। अनि त्यहाँदेखि मेरो साथी हो अरे, हाम्रो फेसबुकमा फ्रेन्ड होइन भएको अरे। मैले भने मलाई पनि त भन्न सक्छौ नि त कञ्चन, हेर है मलाई तिम्रो बानी चाहिँ एउटा मन परेन, यो जहाँ पनि जाँदा सोधेर जानु यहाँ त्यहाँ मैले होइन भनेको। अनि सरी रे ल ठिक छ, मैले त्यो पनि मैले छोडिदिएँ मैले। अनि होइन ठ्याक्कै अनि तपाईँको केटिएम कन्सल्टेन्सीमा एप्लाईहरू उसको त्यो ज्यास्मिन म्यामले एप्लाई होइन गर्नुभएको थियो कि उहाँ केटिएम कन्सल्टेन्सीमा सबै हाम्रो एप्लाई सेप्लाई सबै भइरहेको थियो। उसको ठ्याक्कै उसको पार्लरको पनि कोर्स उसको सकिन लागेको थियो कि। अनि ठ्याक्कै त्यो पार्लरको कोर्समा एउटा त्यो सर्टिफिकेट लिने दिनमा के एउटा त्यो जुन त्यो सर्टिफिकेट लिने त्यो एउटा प्रोग्राम हुन्छ नि, त्यो ठमेलको ओमिना क्लबमा थियो कि प्रोग्राम, 4:30देखि 7:30 बजीसम्म प्रोग्राम थियो कि। अनि त्यो पनि प्रोग्राममा ऊ गएछ क्या, उसले मलाई केही पनि भनेन क्या प्रोग्राम छ यताउता। मैले स्टोरीमा मैले हेरेको थिएँ, मैले ग्लो टु ग्लोको स्टोरीमा हेरेको थिएँ मैले प्रोग्राम छ भनेर होइन। अनि ठ्याक्कै मैले अनि यसो हेरेको टाइम पनि हेरेको 7:30 बजे के। अनि ठ्याक्कै कन्सनले मलाई अनि त्यो पनि बेला दारू सारू सबै खाएको रहेछ क्या उसले के। मैले धेरैपल्ट उयो हेरेको क्या, जस्तै अब मेरो कल्चरमा चाहिँ छ नि त्यो लेडिजहरूलाई अलिक ड्रिङ्क स्रिङ्क यताउता त्यस्तो एलाउडै छैन क्या। अनि होइन त्यहाँदेखि अनि मैले चाहिँ घरमा मैले केही पनि भनेन क्या, ऊ रक्सी सक्सी खान्थ्यो। मैले अब धेरै कुराहरू मैले उसको लुकाउन खोजेँ क्या, मैले किन उयो गर्नु भनेर क्या। अनि होइन त्यसपछि 7:30 बजीसम्म ओमिना क्लबमा प्रोग्राम थियो क्या। 9:30 बजीतिर मलाई कल गर्छ, म ठ्याक्कै म तपाईँको बालकुमारीमा रोनाल्ड केसी भन्नेको बर्थडे थियो क्या त्यो दिन। म ठ्याक्कै म त्यहाँनिर म साथीहरूसँग म पनि स्टे गरिरहेको थिएँ कि। अनि मलाई सिधै झ्याप भएर ओ रोहित तिमी कहाँ हो, मलाई यहाँ ठमेल लिन आऊ भन्छ। मैले भने तिमी के गरिरहेको तिमी अहिलेसम्म के, होइन पार्टी ढिलो ढिलो भयो अरे, तिमी आउन छिटो लिन भनेर भने क्या। अनि यसो हेर्छु 9 बजेर 40-41 मिनट समथिङ भएको रहेछ क्या। अनि होइन त्यसपछि अनि मैले त्यो ग्लो टु ग्लोको मैले सरलाई मैले फोन गरेँ, हेलो सर यो हाम्रो यो म के अरे हजुर कञ्चन रौनियारको हस्बेन्ड बोलेँ। मैले हजुर सर भनेको, सर सुन्नु न हाम्रो यो पार्टी कति बजी सकेको मैले भनेँ क्या। हाम्रो त सर हाम्रो 7:30 बजी सकेको, तपाईँको पनि के अरे मिसेस होइन गइसक्नु भयो होला भनेर भने क्या। मैले होइन मलाई त भर्खर मलाई फोन गरेर अहिले पार्टी भर्खर सकेको भनेर, होइन यो गलत कुरा हो भनेर भने क्या। अनि मलाई रिस उठ्यो, एकछिन मलाई रिस उठ्यो। अनि फेरि मैले उसको मैले मम्मीलाई मैले फोन गरेर मैले गाली दिएँ, मैले गाली दिएँ। मैले भनेको 7:30 बजे पार्टी सकिने, 9:30 बजे 2 घन्टा ठमेलमा के गरेर बस्यो, झ्याप भएर तपाईँको छोरीले मलाई फोन गरेछ होइन, अब ट्याटु पनि त्यस्तै छ, वान पिस लाएर गर्छ, नेगेटिभ थट होइन लिन्छ मम्मी यताउता भनेर मैले गाली दिएँ, तपाईँको छोरी सुध्रिँदैन होइन, म हेडेक भइसकेँ, म कति म घरमा लुकाउनु, म होइन मैले धेरै कुराहरू लुकाएको छु मैले घरमा होइन भनेर मैले भने। ज्वाइँ साहब नरिसाउनु रे, म सम्झाउँछु रे मेरो छोरीलाई यताउता भनेर भन्यो। अनि तपाईँ चाहिँ जानु रे, के रे उहाँ जानु रे, ठमेल जानु लिएर आउनु भने क्या मलाई। मैले नि भनेको म जान सक्दिनँ, म बनेपा छु भनिदिएको, म बनेपा फुपूको घर छु होइन, म जान सक्दिनँ। अनि होइन त्यसपछि अनि फेरि अनि ऊ सायद ऊ ट्याक्सी चढेर ऊ गएछ क्या, ऊ उहाँ होस्टेल रिटर्न ब्याक भएछ क्या। अनि ठ्याक्कै अनि तपाईँको के भएछ भन्नाले रिटर्न ब्याक हुँदाखेरि उसले बिहानपल्ट मलाई फोन गरेर मलाई रोहित मामाको रुममा आउन भनेर मलाई भन्यो क्या। अनि म उसको मामाको रुममा म गएँ। म मामाको रुममा जाँदाखेरि ठ्याक्कै उसले मेरो फोनबाट छ नि त्यो मैले उसको ड्रिङ्क स्रिङ्क गरेको त्यो मैले भिडियो सिडियो अनि त्यसको त्यो केटाहरूसँग बोलेको च्याट स्याट थियो नि त्यो सबै मैले ग्यालेरीमा राखेको थिएँ कि मैले। अनि उसको वाट्सएपको च्याट पनि डिलिट भएको थिएन, इन्स्टाको च्याट पनि डिलिट भएको थिएन, हाम्रो दुईजनाको कन्भर्सेसन के। अनि फेसबुकको त डिलिट थियो। अनि ठ्याक्कै अनि मामा घर त्यो मामाको रुममा ठ्याक्कै बोलाएर रोहित तिम्रो फोन ल्याउन भने क्या, यसरी त्यो ल्याउ त म एकपल्ट चेक होइन गर्छु भनेर भने क्या। अनि मैले उसलाई मेरो फोन मैले दियो कि मैले, अनि दिएर वाट्सएपको पनि च्याट डिलिट, फेसबुकको पनि च्याट डिलिट होइन गर्दै, इन्स्टाको पनि च्याट डिलिट होइन गर्दै के। अनि मैले त्यही बेला बुझेँ मैले, ए यसले समथिङ यसले मलाई प्रि प्लानै केही गर्छ होला भनेर अनि मैले बुझेँ। अनि मैले त्यसलाई मैले भनेँ कि मैले गालीसाली गरेँ, तिमीले किन हाम्रो सुरुदेखिको इन्डसम्म कन्भर्सेसन तिमीले किन डिलिट होइन गऱ्यो भनेको। अनि त्यसै मैले गरिदिएको अरे के हुन्छ, म मान्छे स्वयं छु त यहाँनिर, तिमीलाई मेसेज इम्पोर्टेन्ट हो कि तिमीलाई म इम्पोर्टेन्ट भनेर भने। मैले ठिकै छ it's okay भनेर मैले भनिदिएँ। अनि त्यहाँदेखि अनि मलाई यसो मैले सोचेँ मलाई नराम्रो लाग्यो कि। अनि म फेरि ल म तिमी बस होइन, एप्लाई सेप्लाई के गर्ने गर होइन, म जान्छु म सरलाई भनेर म ठ्याक्कै म बाइकबाट म फेरि म घर आएँ के। घर आएर उसले फेरि मलाई फोन गर्यो, रोहित मेरो जिटी रिजेक्ट भयो भनेर के। मैले नि भनेको ल ठिकै छ, त्यसो भए क्यानाडा एप्लाई होइन गर, आशिष राइमाजीबाट गर, त्यो के अरे हाम्रो यहीँ चिनेको दाइ हुनुहुन्छ भनेर मैले भनेँ कि मैले। अनि होइन त्यहाँदेखि अनि हाम्रो अङ्कललाई ठ्याक्कै फोन गरेर के कञ्चन रौनियारले के अरे तपाईँहरूलाई लाज लाग्दैन, एउटा छोरी मान्छे बुहारीको कमाइ खान यान त्यान भनेर भन्यो अङ्कललाई। अनि होइन अङ्कलले सिधै भन्यो कि ए नानी, अहिलेसम्म त सबै पैसा तिमीलाई यत्रो घुमाउने फिराउने तिमीलाई खर्च सर्च सबै रोहितले गरिरहेछ, सबै रोहितको ड्याडीले गरिरहेछ, अनि तिमी कस्तो यो युज होइन बोलिरहेको छौ के। अनि सिधै भन्छ तपाईँहरूलाई लाज लाग्दैन बुहारीको कमाइ खान यान त्यान भन्छ। अनि ठ्याक्कै त्यो अङ्कलले ड्याडीलाई फोन गर्नुभयो क्या, के अरे तपाईँको बुवाले त यसो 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 भनिरहेछ, के अरे ससुरो बाउलाई लाज लाग्दैन भनेर। अनि ड्याडीले मलाई फोन गर्यो, ओए के हो यसो यसो, सबै पैसा अहिलेसम्म हाम्रो खर्च भइरहेछ, यत्रो पैसा तैँले काठमाडौँ गएर उडाइरहेछस्, यो त्यो गरिरहेछस्, अनि तेरो बुढीले यसो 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 भनिरहेछ भनेर। अनि मैले यसो बुझेको मैले होइन। अनि त्यहाँदेखि ड्याडीले भन्यो विदेश सिदेश जानु पर्दैन, चुप्प लाएर घर बस आएर भन्यो के। अनि होइन मैले अनि भनेको तिमीलाई एप्लाई गर्नु छ भने गर, नगर्नु छ भने नगर भनेर मैले भनिदिएँ क्या। अनि त्यसले भन्यो म होइन गर्दिनँ। मैले ल ठिकै छ तिमी घर जाऊ मैले भनेर भनेँ क्या। अनि ठ्याक्कै अनि यसो यस्तो स्ट्याटसमा के, अनि ठ्याक्कै ऊ पनि घर होइन जाने स्ट्याटस, त्यहाँदेखि उसको स्ट्याटस होइन सुरु भयो।